नमस्कार साथीहरू, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बोयमा स्वागत गर्न चाहन्छु। लुम्बिनी विकास बैंक लिमिटेडले नेपालभरि रहेका आफ्नो ब्रान्चेसहरूको लागि विभिन्न पदमा विभिन्न संख्यामा जब भ्याकेन्सी खुलाएको छ र आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। अब कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको कुरा गरौँ। Branch manager, assistant branch manager, operation in-charge, relationship अफिसरको लागि जब भ्याकेन्सी खुलाइएको छ। अफिसर लेभलको लागि चाहिँ सिनियर अफिसर, अफिसर, जुनियर अफिसरको लागि केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी असिस्टेन्ट लेभलको लागि सुपरभाइजर, सिनियर असिस्टेन्ट र असिस्टेन्ट केही सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यो चाहिँ लुम्बिनी विकास बैंक लिमिटेडको अहिले रहेका एक्जिस्टिङ ब्रान्चेसहरू र भविष्यमा आउने अथवा खुल्ने ब्रान्चेसहरू, यानि कि सातैवटा प्रदेशमा जति पनि ब्रान्चेसहरू रहेका छन् र जति पनि खुल्ने छन् ती सबै ब्रान्चेसहरूको लागि यो जब भ्याकेन्सी रहेको छ। अब यसको लागि चाहिने योग्यताहरूको हामी कुरा गर्नेछौँ। अब रिक्वायरमेन्टहरू भनिएको छ। अब योग्यताको कुरा गर्दाखेरि अफिसर लेभलको लागि चाहिँ तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। यदि तपाईँले मास्टर डिग्री गर्नुभएको छ भनेपछि तपाईँले अझ बढी मान्यता पाउनुहुनेछ। त्यस्तै गरी असिस्टेन्ट लेभलको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटीबाट इन्टरमिडिएट लेभल यानि कि 10+2 पास गरेको हुनुपर्नेछ। यदि तपाईँले ब्याचलर डिग्री पास गर्नुभएको छ भनेपछि तपाईँले अझ बढी मान्यता पाउनुहुनेछ। अब यहाँ अनुभवको कुरा गर्दाखेरि अफिसर लेभलको लागि चाहिँ तपाईँसँग कुनै पनि ब्रान्च अपरेसन अथवा क्रेडिट फङ्सनमा 2 वर्षको गरेर जम्माजम्मी 4 वर्षको अनुभव हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी अर्को सिनियर असिस्टेन्ट सुपरभाइजरको लागि चाहिँ तपाईसँग ब्रान्च अपरेसन र क्रेडिट फङ्सनमा काम गरेको 1 वर्षको गरेर टोटल ब्याङ्किङ एक्सपिरियन्स चाहिँ 3 वर्षको हुनुपर्नेछ भनेर भनिएको छ। अब यहाँ असिस्टेन्ट लेभलको लागि कुरा गर्दाखेरि तपाईसँग टोटल ब्याङ्किङ एक्सपिरियन्स चाहिँ 2 वर्षको हुनुपर्छ भनेर भनिएको छ। यसको साथसाथै तपाईसँग एक्सपर्टाइज इन क्रेडिट फङ्सन, त्यस्तै गरी ब्रान्च अपरेसनको राम्रो नलेज हुनुपर्नेछ र तपाईसँग राम्रो कम्युनिकेसन स्किलको साथसाथै लिडरसिप स्किल पनि हुनुपर्दछ भनेर भनिएको छ। र अरू जेनरल रिक्वायरमेन्टहरू यहाँ भनिएको छ। तपाईँको उमेर चाहिँ अफिसर लेभलको लागि 40 वर्ष पुरा नभएको, त्यस्तै गरी असिस्टेन्ट लेभलको लागि यो एप्लिकेसनको अन्तिम मितिसम्म 35 वर्ष पुरा नभएको हुनुपर्नेछ र तपाईसँग ड्राइभिङ लाइसेन्स हुनु चाहिँ अनिवार्य रहेको छ। त्यस्तै गरी कोर्पोरेट पोजिसन चाहिँ तपाईँको जबको एक्सपिरियन्सको आधारमा र क्वालिफिकेसनको आधारमा तपाईँले पाउनुहुनेछ भनेर भनिएको छ। अब तपाईँ माथि दिएका पोजिसनहरूमा एप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईँले लुम्बिनी विकास ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटमा गएर एप्लाई गर्न सक्नुहुनेछ र एप्लाई गरिसकेपछि सर्टलिस्टबाट तपाईँको नाम प्रकाशित हुनेछ। नाम प्रकाशित भइसकेपछि तपाईँहरूलाई फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ। यसको अन्तिम मिति चाहिँ आवेदन दिने अन्तिम मिति श्रावण 25 2079 सालसम्म रहेको छ। 2079 साल श्रावण 25 सम्म तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र रातिको 12 बजेसम्म एप्लाई गर्ने डेडलाइन राखिएको छ। त्यस्तै गरी तपाईँले यसको ठेगाना, त्यस्तै गरी वेबसाइटको लिङ्क र फोन नम्बर देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु। लुम्बिनी विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्नको लागि तपाईँले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब हामीले यहाँ ब्राउजरलाई ओपन गरिसकेका छौँ। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ लुम्बिनी विकास ब्याङ्क भनेर सर्च गर्नुहोला। ब्राउजरमा लुम्बिनी विकास ब्याङ्क लिमिटेड लेखेर सर्च गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब तपाईँले यहाँ लुम्बिनी विकास ब्याङ्क लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। जस्ट यसमा तपाईँले क्लिक गर्न पर्ने हुन्छ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भनेपछि तपाईँ लुम्बिनी विकास ब्याङ्क लिमिटेडको अफिसियल वेबसाइटमा पुग्न सक्नुहुनेछ। अब वेबसाइटमा आइसकेपछि अब मैले तपाईँलाई दिएको जब भ्याकेन्सीको सूचना चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। क्रस गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्नुपर्नेछ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले करियरको सेक्सनमा क्लिक गर्नुहोला। करियरमा क्लिक गरिसकेपछि अब हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउनेछ, जहाँदेखि हामीले अनलाइन एप्लाई गर्नेछौँ। अब हाम्रो सामु नयाँ पेज ओपन भएर आइसकेको छ र जब भ्याकेन्सीको सूचनालाई हामीले यहाँदेखि क्रस गर्नेछौँ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ खुलाएको जब भ्याकेन्सीहरू देख्न सक्नुहुनेछ। कुन कुन पोजिसनको लागि खुलाइएको छ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। अब तपाईँले यी पोजिसनमध्ये कुनमा एप्लाई गर्ने हो त त्यो पोजिसन चुज गर्नुहोला। पोजिसन चुज गरिसकेपछि त्यसमा तपाईँले क्लिक गर्नुहोला। मैले चाहिँ रिलेसनसिप अफिसर असिस्टेन्टमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब तपाईँले यहाँ जबको कोड देख्न सक्नुहुनेछ र यसको लागि चाहिने रिक्वायरमेन्टहरू तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। र एप्लाई गर्नको लागि तपाईँले एप्लाई नाउमा यहाँ क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि अब हाम्रो सामु यहाँ एप्लाई गर्ने पेज अब ओपन भएर आउनेछ। अब तपाईले यहाँ कुन प्रदेशको लागि एप्लाई गर्न चाहनुभएको हो प्रदेश चुज गर्नुहोला। जस प्रदेश चुज गर्नको लागि तपाईले यहाँ क्लिक गर्नुहोला। अब मैले प्रदेश नम्बर 5 चुज गरेँ। प्रदेश नम्बर 5 चुज गरिसकेपछि कुन पोजिसनको लागि एप्लाई गर्न चाहनुभएको हो पोजिसन चुज गर्नुहोला। अब तपाईले यहाँ आफ्नो फुल नेम दिन पर्ने हुन्छ, आफ्नो फुल नेम दिनुहोला। त्यसपछि अब तपाईले एडीमा आफ्नो डेट अफ बर्थ दिन पर्ने हुन्छ। अब यहाँदेखि तपाईले एडीमा आफ्नो डेट अफ बर्थ चुज गर्न पर्ने हुन्छ। एडीमा तपाईले डेट अफ बर्थ चुज गर्नुहोला। अब म यहाँ एडीमा डेट अफ बर्थ चुज गर्न गइरहेको छु। मैले इक्जाम्पलको लागि यहाँ एउटा मिति राखेँ। अब हाम्रो डेट अफ बर्थ विक्रम सम्वतमा यहाँ आइसकेको छ र एज पनि देखाइसकेको छ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईले आफ्नो जेन्डर चुज गर्नुहोला। जेन्डर चुज गरिसकेपछि अब तपाईले यहाँ आफ्नो हजुरबुवाको नाम राख्नुहोला। हजुरबुवाको नाम राखिसकेपछि बुवाको नाम राख्नुहोला। त्यसपछि तपाईले आफ्नो आमाको नाम लेख्नुहोला। त्यसपछि तपाई आफू जन्मिएको ठाउँको नाम लेख्नुहोला। यसपछि अब तपाईले आफ्नो ब्लड ग्रुप चुज गर्न पर्ने हुन्छ। तपाईको ब्लड ग्रुप कुन हो त त्यो तपाईले यहाँ चुज गर्नुहोला। त्यसपछि अब तपाईले यहाँदेखि आफ्नो नागरिकता नम्बर दिन पर्ने हुन्छ। नागरिकता नम्बर लेख्नुहोला। त्यसपछि तपाईको नागरिकता कुन जिल्लामा जारी भएको थियो त जारी जिल्ला चुज गर्नुहोला। त्यसपछि नागरिकता कहिले इस्यु भएको थियो नागरिकता इस्यु भएको डेट लेख्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईको यहाँ वैवाहिक स्थिति तपाईले चुज गर्नुहोला। वैवाहिक स्थिति चुज गरिसकेपछि अब तपाईले यहाँ आफ्नो इमेल आइडी राख्न पर्ने हुन्छ। इमेल आइडी राख्नुहोला। त्यसपछि अब तपाईले यहाँ आफ्नो फोन नम्बर दिनुहोला। फोन नम्बर दिइसकेपछि अब तपाईले होमको टेलिफोन नम्बर छ भनेपछि राख्न सक्नुहुनेछ, छैन भनेपछि खाली छोड्नुहोला। यसपछि हामी थोरै तल आउनेछौँ र पर्मानेन्ट एड्रेस फिलअप गर्नेछौँ। आफ्नो तपाईले प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईले जिल्ला चुज गर्न पर्ने हुन्छ। जस तपाईले प्रदेश चुज गरिसकेपछि जिल्ला चुज गर्नुहोला। जिल्ला चुज गरिसक्नुभयो। यदि तपाईको जिल्ला चुज भएन भनेपछि तपाईले यहाँ आएर अर्को प्रदेश चुज गर्नुहोला, फेरि आफ्नै प्रदेश चुज गर्नुहोला। त्यसपछि तपाईले यहाँदेखि जिल्ला चुज गर्नुहोला। त्यसपछि अब तपाईले यहाँ आफ्नो नगरपालिका चुज गर्न पर्ने हुन्छ। नगरपालिकाको नाम लेख्नुहोला। वार्ड नम्बर कति रहेको छ त वार्ड नम्बर लेख्नुहोला। त्यसपछि तपाईले टोल, त्यस्तै गरी हाउस नम्बर छ भने हाउस नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि अब तपाईले प्रेजेन्ट एड्रेस फिलअप गर्नुहोला। अस्थायी एड्रेस तपाईले यहाँ फिलअप गर्न पर्ने हुन्छ। यदि दुईटै सेम छ भनेपछि सेम एज पर्मानेन्ट गर्नुहोला। सम्पूर्ण कुराहरू फिलअप भएर आउनेछ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईले यहाँ एजुकेसनल डिटेल फिलअप गर्न पर्ने हुन्छ। आफूले पढेको स्कुलको नाम लेख्नुहोला, युनिभर्सिटी लेख्नुहोला। त्यसपछि तपाईको डिग्रीको नाम के हो डिग्रीको नाम लेख्नुहोला। त्यसपछि अब तपाईको +2 हो या ब्याचलर हो तपाईले चुज गर्नुहोला। त्यसपछि मुख्य विषय लेख्नुहोला। त्यसपछि तपाईको फ्याकल्टी चुज गर्नुहोला। कति सालमा पास गर्नुभएको थियो एडीमा पास गरेको साल लेख्नुहोला। त्यसपछि तपाईको ग्रेजुएट ग्रेडिङको पर्सेन्टेज हो अथवा सिजिपी हो त्यो चुज गर्नुहोला। अब पर्सेन्टेज हो भनेपछि कति पर्सेन्टेज आएको छ त्यो चुज गर्नुहोला। अब हामी थोरै तल आउनेछौँ। अब तपाईले यहाँ आफ्नो डकुमेन्ट अपलोड गर्न पर्ने हुन्छ। चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो +2 यहाँ एड गर्न पर्ने हुन्छ। अब हामीले +2 को यहाँ डकुमेन्टहरू एड गर्नेछौँ। +2 को डकुमेन्टहरू एउटै फाइल बनाएर तपाईले यहाँ एड गर्नुहोला। डकुमेन्ट तपाईले PDF, JPG, PNG फर्मेटमा अपलोड गर्न सक्नुहुनेछ र 2 MB भन्दा कम साइजको डकुमेन्ट अपलोड गर्नुहोला। त्यसपछि अब हामीले यहाँदेखि एसएलसी को फिलअप गर्नेछौँ। एसएलसी को पढेको स्कुलको नाम, युनिभर्सिटीको नाम, त्यस्तै गरी डिग्रीको नाम लेख्नुहोला। त्यसपछि अर्को हाम्रो यहाँ एसएलसी डिग्री रिसिभ आइसकेको छ। मुख्य विषय तपाईले फिलअप गर्नुहोला। फ्याकल्टी तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईले कति सालमा पास गर्नुभएको थियो पास गरेको साल लेख्नुहोला। पर्सेन्टेज जिपिए कति रहेको थियो त्यो तपाईले फिलअप गर्नुहोला। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईले आफ्नो डकुमेन्ट यहाँ अपलोड गर्न पर्ने हुन्छ। डकुमेन्ट चाहिँ माइक्रोसफ्ट वर्डबाट एउटैमा जोइन गरेर PDF format बनाएर अपलोड गर्नुहोला। यदि तपाईले तालिम लग्नुभएको छ भनेपछि तालिमको नाम लेख्नुहोला, तालिम दिने संस्थाको नाम लेख्नुहोला। त्यसपछि तपाईले कति महिना तालिम गर्नुभएको थियो तालिम लिएको महिना तपाईले चुज गर्नुहोला। त्यसपछि तपाईले तालिम कति महिनामा पुरा गर्नुभएको थियो तपाईले तालिम पुरा गरेको साल तपाईले यहाँ चुज गर्न पर्ने हुन्छ। एडीमा चुज गर्नुहोला। चुज फाइलमा क्लिक गरेर तपाईले आफ्नो तालिमको डकुमेन्ट यहाँ अपलोड। त्यसपछि हामी थोरै तल आउनेछौँ। यदि एकभन्दा बढी तालिम लग्नुभएको छ भनेपछि एड मोडमा गएर थप्न सक्नुहुनेछ। अब तपाईले यहाँ अनुभव सम्बन्धी डिटेल भर्न पर्ने हुन्छ। अर्गनाइजेसनको नाम लेख्नुहोला, टाइटल लेख्नुहोला, फङ्सनल एरिया फिलअप गर्नुहोला। त्यसपछि कहिलेदेखि तपाईले तालिम लग्नुभएको थियो र कहिलेसम्म तालिम लग्नुभयो अथवा कहिलेसम्म काम गर्नुभयो आफ्नो अनुभवको डिटेल तपाईले फिलअप गर्न पर्ने हुन्छ। यहाँ तपाईले सजिलैसँग फिलअप गर्न सक्नुहुनेछ। मैले यहाँ फिलअप गर्न गइरहेको छु। अब फिलअप गरिसकेपछि अब हामीले यहाँदेखि स्यालेरी पर मन्थ तपाईले कति पाउनुहुन्थ्यो स्यालेरी पर मन्थ तपाईले यहाँदेखि चुज गर्नुहोला। अब तपाईको सेक्टर कुन रहेको थियो त्यो तपाईले चुज गर्नुहोला।
किन छोड्नुभयो, तपाईँले आफूले छोड्नुको कारण पनि चुज गर्नुहोला र चुज फाइलमा क्लिक गरेर आफ्नो अनुभव सम्बन्धी डिटेल तपाईँले यहाँ फिलअप गर्नुहोला। सकेपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ एक्सपेक्टेड स्यालेरी कति एक्सपेक्ट गर्नुहुन्छ स्यालेरी तपाईँले फिलअप गर्नुहोला। त्यसपछि तपाईँले अब इमिडिएट कन्ट्याक्ट पर्सनको नाम दिनुहोला। तपाईँलाई फोन लागेन भनेपछि तुरन्त कसलाई कन्ट्याक्ट गर्ने त उहाँको तपाईँले यहाँ फोन नम्बर राख्न पर्ने हुन्छ। फोन नम्बर दिनुहोला। फोन नम्बर दिइसकेपछि अब उहाँसँग तपाईँको रिलेसन के छ तपाईँले रिलेसनसिप यहाँ चुज गरिदिनु होला। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले प्रोफेसनल रिफरेन्स दिन पर्ने हुन्छ। तपाईँले योभन्दा पहिले काम गर्नुभएको छ भनेपछि ती दुईजना व्यक्तिहरूको रिफरेन्स तपाईँले यहाँ राख्न सक्नुहुनेछ। त्यसपछि उहाँहरूको तपाईँले फुल एड्रेस दिनुहोला। त्यसपछि तपाईँले उहाँहरूको इमेल आइडी राख्न पर्ने हुन्छ। इमेल आइडी राख्नुहोला। इमेल आइडी राखिसकेपछि फोन नम्बर पनि तपाईँले दिन पर्ने हुन्छ। फोन नम्बर दिनुहोला। त्यसपछि उहाँले काम गर्ने अर्गनाइजेसनको नाम लेख्नुहोला र उहाँको कोर्पोरेट टाइटल लेख्नुहोला। तपाईँले अर्को व्यक्तिको दिन चाहनुहुन्छ भनेपछि एड मोरमा गएर थप्न सक्नुहुनेछ। अब तपाईँले योभन्दा पहिले लुम्बिनी विकास ब्याङ्क लिमिटेडमा काम गर्नुभएको छ या छैन त्यो चुज गर्नुहोला। यसपछि अब तपाईँले यहाँ तपाईँले चिनेको कोही व्यक्तिले लुम्बिनी विकास ब्याङ्क लिमिटेडमा काम गर्नुभएको छ भनेपछि, काम गर्दै हुनुहुन्छ भनेपछि उहाँको डिटेल तपाईँले यहाँ फिलअप गर्न पर्ने हुन्छ। उहाँको नाम लेख्नुहोला, ब्रान्च चुज गर्नुहोला, डिपार्टमेन्ट चुज गर्नुहोला। त्यसपछि उहाँको तपाईँले इमेल आइडी राख्नुहोला र तपाईँले यहाँदेखि उहाँको फोन नम्बर दिनुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ चुज फाइलमा क्लिक गरेर अब तपाईँले यहाँदेखि चुज फाइलमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्नुहोला। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईँले सिभी अपलोड गर्न पर्ने हुन्छ। यदि तपाईँलाई सिभी बनाउन आउँदैन भनेपछि यो भिडियोको डिस्क्रिप्सनमा मैले सिभी बनाउने भिडियोको लिङ्क राखिदिएको छु। त्यहाँदेखि तपाईँले आफ्नो लागि पर्फेक्ट सिभी बनाउन सक्नुहुनेछ। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो नागरिकता पनि यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि समकक्षताको प्रमाणपत्र यानि कि इक्विभ्यालेन्स सर्टिफिकेट तपाईँले यहाँ अपलोड गर्न पर्ने हुन्छ। यसपछि हामी थोरै तल आउनेछौँ र तपाईँसँग ड्राइभिङ लाइसेन्स छ या छैन तपाईँले यहाँ चुज गर्नुहोला। छ भनेपछि कति पाङ्ग्रे गाडीको छ त्यो तपाईँले चुज गर्नुहोला। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको फोटो पनि अपलोड गर्नुहोला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ जब एप्लिकेसन लेटर लेख्न पर्ने हुन्छ। जब एप्लिकेसन लेटर तपाईँले लुम्बिनी विकास ब्याङ्कको लागि कुन पोजिसनमा काम गर्न चाहनुभएको हो, कुन ब्रान्चमा चाहनुभएको हो, त्यो सम्पूर्ण चिज खुलाएर तपाईँले यहाँ लेटर लेख्न पर्ने हुन्छ। तपाईँले यहाँ जब एप्लिकेसन लेटर लेख्नुहोला। यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ र अब तपाईँले यहाँ रहेको बक्समा टिक मार्क लगाउनुहोला र यहाँ जुन क्याप्चा देखिएको छ सेम टु सेम तपाईँले फिलअप गर्न पर्ने हुन्छ। क्याप्चा फिलअप गर्नुहोला। क्याप्चा फिलअप गरिसकेपछि तपाईँले यहाँ सेम टु सेम फिलअप गर्नुहोला र सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि यसले थोरै समय लाग्नेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो हाम्रो लोड भइरहेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ सक्सेस भनेर भनिसकेको छ। यसको मतलब हामीले सक्सेसफुल्ली यहाँ अनलाइन एप्लिकेसन फर्म एप्लाई गरिसकेका छौँ र सर्टलिस्टबाट नाम निस्केपछि हामीलाई फर्दर सेलेक्सन प्रोसेसको लागि बोलाइनेछ। यदि तपाईँलाई अनलाइन फारम भर्दाखेरि केही समस्याहरू भयो भनेपछि तपाईँहरूले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। त्यसरी तपाईँले सक्सेसफुल्ली लुम्बिनी विकास ब्याङ्क लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त नमस्ते।